आज श्री पहिचान कृषि सहकारी संस्था लिमिटेड शिवसताक्षि वार्ड नम्बर 10 को 11औं वार्षिक साधारण सभा संस्थाका अध्यक्ष श्री मोहनबहादुर कार्कीको अध्यक्षता, त्यस्तै वडाका वडाध्यक्ष श्री हर्कबहादुर सिंहज्यूको प्रमुख आतिथ्यता, त्यस्तै शिवसताक्षि नगर सहकारी विभाग प्रमुख बद्री कुमार दाहालज्यूको विशिष्ट आतिथ्यतामा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। स्वागत मन्तव्य तथा कार्यक्रमको औचित्यमाथि उपाध्यक्ष पुष्प पौडेलले औचित्यमाथि प्रश्न पार्नुभएको थियो भने कार्यक्रम सञ्चालन सचिव दुर्वासा कार्की जगनले गर्नुभएको थियो। उत्कृष्ट अन्न उत्पादन, उत्कृष्ट तरकारी उत्पादन गर्ने दुईजना उत्कृष्ट किसानलाई, त्यस्तै उत्कृष्ट बचतकर्ता र उत्कृष्ट ऋण कर्ता गरी चारजनालाई संस्थाले सम्मान समेत गरेको छ। यहाँहरू सबैमा आउँदै गरेको चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। जय सहकारी, जय पहिचान सहकारी। चिट्ठा मार्फत कृषि उपकरण, कृषि बिउ बिजन, तरकारीका बिउ बिजन वितरणसहित कुखुरा लगायतका वितरणसहित करिब 300 जना सेयर सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था अतिथिज्यू महानुभावहरूको बाक्लो उपस्थितिमा सौहार्दपूर्ण वातावरणमा संस्थाको 11औं वार्षिक साधारण सभा कृषकहरूलाई कृषि उत्पादनलाई जोड दिँदै सम्पन्न भएको छ। यो तपाईँ हाम्रै संस्था हो।
आज यस सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका कार्यक्रममा सहभागी भई सभापति मोहनको जानकारी गराउन सान्दर्भिक ठानेको छु। राजनीतिक यहाँहरू यहाँ भएको वित्तीय संस्था गर्ने भन्ने मनसाय राखी यस क्षेत्रजीवीहरूको भेलाबाट विकास तर्फ 2047 साल फागुन 11 गते यस क्षेत्र पहिचान कृषि सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू।
समाजको लागि यहाँ किसान मल नपाएर भ्याट छ, समस्या छ, 20,000 रुपियाँ नपाएर अझै एउटा गाई बस्तु किन्न पाएको छैन, दुध बेच्ने ठाउँ छैन, विभिन्न समस्या छ। हामी एजुकेटेड छौँ, पढेलेखा छौँ, जान्ने बुझ्ने छौँ भने चाहिँ यही समाजमा बसेर हामीले पनि तपाईँहरूको लागि, हाम्रो अग्रजहरूको लागि केही योगदान दिउँ भन्ने उद्देश्यका साथ हामी निःशुल्क रूपमा यो पहिचान कृषि सहकारी संस्थामा मोहन कार्कीको अध्यक्षतामा त्यस्तै युवाहरू समेत निरन्तर हामीले एउटा निस्वार्थ भावका साथ सञ्चालन गरिरहेका छौँ। र यो सहकारी सम्बन्धी विभिन्न हल्लाहरू आएका छन्, सहकारी अपचलन भएका छन्, संस्थाका सञ्चालकहरूले चाहिँ अपचलन गरेर चाहिँ एक एक रुपियाँ जोडेको पैसा अपचलन गरेका समाचारहरू आएका छन्। तर सबैलाई एउटै घाटमा हाल्नु हुँदैन र एउटा कुरो समाजमा एउटा समस्या यही हल्लाका कारणले गर्दा केही ऋणहरू तपाईँले दिएको पैसा।
पहिचान सहकारी संस्था ऊर्जाशील युवाहरूको रूपमा जफात छ। जो युवाहरू जुनसुकै कुराहरू गर्न एउटा उत्साहित साथ, जागरण साथ जुनसुकै कुरा गर्नमा चाहिँ पछि नपर्ने भएको हुनाले यो पहिचान सहकारी संस्था पछाडि फर्केर हेरिरहनु पर्छ।
सभाका सभाध्यक्ष महोदय, यस पहिचान कृषि सहकारी संस्थाका अध्यक्ष आदरणीय मोहन बहादुर कार्कीज्यू।
के के हो त सबै सेयर सदस्यले गर्नुपर्ने कामहरू चाहिँ भइरहेको अवस्था हुन्छ। जस्तो यस सहकारी संस्थाको कति होला सेयर सदस्यहरू, हामी साधारण सभामा पाउँछौँ तर न्यून अवस्था आउँछ, उपस्थिति न्यून छ। हामी खाइ नपाइकन हामी लगानी गरेको पैसाहरू हुन्छ, सहकारी संस्थामा राख्छौँ, त्यस पछाडि त्यो सहकारी संस्थामा भएको पैसा के हुँदैछ कसो हुँदैछ भन्ने कुरा वार्षिक साधारण सभामा पाउँदा पनि जाँदैन।
यो क्षेत्रका अथवा हाम्रो अभिभावक धनप्रसाद बाबुजीको जीवन सङ्गिनीको देवावसान भयो। त्यसले गर्दा पनि आज हामीले यो कार्यक्रमलाई समयमा अगाडि बढाउन चाहन्छौँ। अथवा प्रितम चाहिँ कार्कीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो महान परिवारप्रति यो संस्थाको तर्फबाट हार्दिक संवेदना पनि व्यक्त।
शिवसताक्षि वाणिज्य सङ्घको सभा हल र यो पहिलो कार्यक्रम चाहिँ पहिचान कृषि सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा भएको छ र सौहार्दपूर्ण वातावरणमा कृषि बिउ बिजन कुखुराहरू वितरण लगायत विभिन्न रोमाञ्चक कार्यक्रमसहित सम्पन्न भएको छ।
एकै ठाउँबाट होइन क्या,
र यो तपाईँ हामी सबैको साझा संस्था हो, यहाँ कोही मालिक कोही नोकर होइन।
हँसियाहरू परेको छ।
यहाँ तपाईँहरू सबै हामी मालिक र एकअर्काको साथ सहयोगको साथ यो वाणिज्य सङ्घ भवन बनाउनलाई सहयोग गर्नुहुने, पहल गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आइन्दा कुनै पनि कार्यक्रम गर्नु परे यो भवनमा गर्न अनुरोध गर्दै यहाँ हामी खेलकुद लगायत विभिन्न कार्यक्रम पनि आगामी दिनमा गर्नेछौँ। धन्यवाद।
नाम।
कसको हालेर।